अब सुधालाई आफ्नो बनाउने कुनै आशा जीवित रहेन। उसैले भनेकी थिई कि ऊ अरू कोहीसँग प्रेम सम्बन्धमा गाँसिएकी छे। उसको सारा प्रेम अरू कसैले पाउँदै थियो। मैले कहाँ पाउन सक्थेँ र? प्रेम बाँड्न कहाँ मिल्छ र? जुन प्रेम बाँड्न सकिन्छ त्यो प्रेम हुनै सक्दैन। केही पल अघिसम्म मेरै मात्र थिए सुधा, तर एकै पलमा सुधा पराईको भइसकेकी थिए। म नदुख्ने कुरै भएन। अब मेरो गन्तव्य नै हरायो। सुधाको प्रेम नै मेरो गन्तव्य थियो, तर त्यहाँ त कोही अरू पुगिसकेको थियो। अब मसँग त्यही रोकिनु वा यात्रा बीचमै छाडेर फर्किनु बाहेक अरू विकल्प थिएन। मन साह्रै दुख्यो। केही बेरमा सुधाको फोन फेरि आयो। गरुङ्गो मन गरेर उठाएँ र सोधेँ, फोन किन काटेको? बाबा आउनुभयो त्यसैले। सुधा, सुनाउ न तिम्रो प्रेम कहानी बरु। 4 वर्ष भयो सुधीर, उसको अनि मेरो चलेको। ऊ मेरो लागि सबै थोक हो, मेरो जिन्दगी हो, मेरो खुसी। मैले भने, बधाई छ, तर किन नभनेको यो सब मलाई? कति कुरा नभनेर नै मिठा हुन्छन् सुधीर। मनमा भएका सबै कुरा सजिलै भन्न कहाँ सकिँदो रहेछ र? सही समय आएपछि कुराहरू आफै खुल्छन्। आज नै यसको सही समय थियो, त्यसैले आयो। खुसी लाग्यो कि तिमीलाई हँसाउने कोही रहेछ। सधैँ खुसी हुनु है सुधा। ऊ बेजोडसँग हाँसी। ऊ खित्का छाडेर हाँसी। अचानक यसरी सुधा हाँस्नु अनौठो थियो। त्यहाँमाथि आफ्नो मन दुखेकोले होला मलाई उसको त्यो हाँसो फिटिक्कै मन परेन। केही बेरमा उसले हाँसो रोक्दै भनी, अरे यार पागल, पत्याएको? मैले निधार खुम्च्याएर बोले, यसमा नपत्याउने के छ र? जिस्केको मात्र सुधीर, साँचो होइन नि। मेरो कोही त्यस्तो भएको भए तिमीलाई भन्दिन थिएँ होला त। साँच्चै? कसम यार। अचानक मलाई उफ्रिन मन लाग्यो। यत्रो बेरसम्म मलाई केवल झुक्काएकी रहेछ सुधाले। उसले कोही अरूलाई प्रेम गर्छु भनेर झुटो बोलेकी रहेछ। थाहा पाएँ र जब थाहा पाएँ दुःख सारा मनदेखि हट्यो। ओठ मुस्कुरायो। अलिकति सास आयो। मैले सुधालाई गुमाइसकेको रहेनछु। मनमा नै सोचेँ, अब केही दिन त्यसपछि म सुधालाई प्रेम प्रस्ताव राख्नेछु। यो सबै सोचेर मैले सुधालाई भने, अरे यार, यसरी पनि कसैलाई झुक्क्याउँछन् त? तिमीसँग त जे पनि चल्छ नि सुधीर। तिमीसँग दुःख अनि सुख चल्छ, तिमीसँग हाँसो अनि आँसु चल्छ। मैले घुमाउरो कुरा गरेँ, म को हो र तिम्रो? तिमी मेरो सबैभन्दा मिल्ने साथी, तिमी मेरो बेस्ट फ्रेन्ड। म आफैमा मुसुक्क मुस्कुराएँ। फ्रेन्डबाट बेस्ट फ्रेन्डसम्मको यात्रा मैले गरिसकेको थिएँ। अब बेस्ट फ्रेन्डदेखि बोयफ्रेन्डसम्मको यात्रा तय गर्नु थियो। फिक्का हाँसो हाँस्ने सुधाको हाँसोलाई चम्काउनु थियो। उसको सारा दुःख मेटाएर उसको पोल्टोभरि खुसी भरिदिनु थियो। हामी बीच केही बेर कुरा भयो अनि उसले फोन राखी। एकैछिनमा उसले मलाई दुःखी बनाइदिई, फेरि एकैछिनमा खुसी पनि। सायद प्रेमको शक्ति यही हो, हाँसिरहेकोलाई रुवाइदिन्छ अनि रोइराखेकोलाई हँसाइदिन सक्छ। कहिलेकाहीँ त लाग्छ प्रेमले मृत्युलाई पनि जित्न सक्छ। प्रेम आफैमा ओखती पनि हो अनि विष पनि। समय बित्दै गयो। प्रथम वर्षको परीक्षा नजिकै आइसकेको थियो। म सुधासँग फोनमा बोल्दै थिएँ। उसले अचानक भनी, सुधीर मलाई तिमीसँग भेट्नु छ। मैले सोधेँ, मिल्छ र? म मिलाउँछु, तिमी भन न मलाई। अरे यार, यो पनि सोध्ने कुरा हो? त्यसो भए भोलि बिहान भेट न मलाई। अनि कलेज? तिमी आफै रोज, कलेज कि सुधा? अरे यार, त्यो नसोध न, भन कहिले अनि कहाँ? भोलि बिहान 7 बजे कलेज नजिकैको भोलि बिहान 7 बजे कलेज नजिकैको मन्दिरमा हुन्छ? हुन्छ यार। म खुसी भएँ। मैले त्यो दिन कुरेको धेरै भइसकेको थियो। अब आएर उसलाई भेट्ने दिन आएको थियो। खुसी नहौ पनि कसरी? आज मन चङ्गा भयो। जुन कुराको लागि म आतुर थिएँ त्यही कुरा, त्यही सपना पुरा हुँदै थियो। सबै खुसी व्यक्त गरेर कहाँ सकिँदो रहेछ र? त्यो पलको खुसी म वर्णन गर्नै सक्दिनँ। केही बेर कुरा भयो सुधा अनि मेरो। त्यसपछि फोन राखेँ। उसलाई भेट्ने कुराले यति धेरै खुसी दिँदै थियो, झन् उसलाई आफ्नो बनाउँदा त म कति धेरै खुसी हुन्थेँ होला। म यस्तै सोच्न थालेँ। हेर्दा हेर्दै रात उदायो। रातसँग चाँद अनि चाँदसँगै मन, अनगिन्ती ताराहरू, ती ताराहरू र मैले सुधालाई गर्ने माया उस्तै नै हो, किनकि दुवैको गणना हुन सक्दैन। म मनमा नै भोलिको तयारी गर्न थालेँ। मन त पुगिसकेको थियो त्यहाँ, मेरो सुधाले भेट्ने भनेकी थिए जहाँ। बिहानीको झुल्के घाम झ्यालबाट चियाउनु पूर्व नै मलाई मोबाइलको खुकुरी कानले बिउजिन बाध्य गरायो। म तयार भएँ। सेतो सर्ट, जिन्स, नुहाएर आएको शरीरमा बास्नेदार अत्तर अनि ओठमा मुस्कान सजाएर निस्केँ।
बाटोमा जाँदै गर्दा सुधाको लागि भनेर डेरी मिल्क किनेर हिँडे। आज अरू दिनभन्दा केही छिट्टै चलेका थिए मेरा पाइलाहरू। मानौ मलाई जस्तै मेरा पाइलाहरूलाई पनि सुधालाई भेट्न हतार भएको थियो। मन्दिरमा पुगेर पाइलाहरू टक्क अडिए। घडीमा नजर डुलाएँ। 7 बज्नु अगावै पुगिसकेको थिएँ। अब केही मिनेट मात्र कुर्नु थियो, अनि त सुधासँगको रमाइलो पल मेरो नसिबलाई हासिल हुनेवाला थियो। 7 बज्यो। 7 बजेर 5 मिनेट गयो। घडीले 7:20 भएको सूचना दिनै लाग्दा पछाडिबाट सुधाको सुरिलो आवाजले मेरो नाम पुकार्यो, सुधीर। मैले हत्तपत्त उतिर फर्किएर भने, आइपुग्यौ? उसले मुस्कान दिँदै भनी, पुऱ्याएँ है, सरी यार। ऊ आज पनि फिक्का नै भएर आएकी थिई, रङ्ग उडेको चित्र जस्तो। तर फेरि ऊ मुस्कुराउँदा संसारकै सबैभन्दा सुन्दर युवती बनिदिन्थे मेरा लागि। हुन त संसारकै सबैभन्दा प्यारी युवती सुधा नै त थिई मेरा लागि। त्यसैले होला उसँग जोडिएका हरेक चिजहरू निकै प्यारो लाग्थे मलाई। मैले सुधालाई सोधेँ, अब यहीँ बस्ने कि कतै जाने? तलको क्याफेमा जाने हौ, त्यहाँ बिहान खासै कोही पनि हुँदैन। त्यसपछि हामी क्याफेमा गयौँ। दुई तीनजना मात्र देखिन्थे क्याफेमा। हामी नजिकैको टेबलमा बस्यौँ। ऊ अनि म एकअर्काको विपरीतमा मुहार हेर्न मिल्ने गरी बस्यौँ। हामीले कफी मगायौँ। मैले जिस्काउँदै भने, कफीसँग चुरोट भयो भने त कति मजा है। उसले सोधी, खान्छौ र? मैले झुक्काएँ, खान्छु नि। उसले ओठ लोप्राई, खुब होला। मैले हौसिँदै भने, साँच्चै हो के? ल पख, म चुरोट मगाउँछु। यति भनेर उसले चुरोट मगाउन लागि। मैले हत्तपत्त रोक्दै भने, जिस्केको मात्र। उसले हाँस्दै भनी, मलाई थाहा छ सुधीर, तिम्रो नाटक हो। मैले त मेरै लागि मगाउन लागेकी। उसको कुराले मेरो आँखा अचानक ठुलो बनाइदियो। मैले चकित हुँदै सोधेँ, तिमी खान्छौ? खान्छु नि कहिलेकाहीँ। कसम भन न त। उसले फेरि पनि हाँस्दै भनी, झुक्क्याउन तिमीलाई मात्र आउँछ भनेको होला, मलाई पनि आउँछ। उसको कुरामा मैले भने, आजकल खुब जिस्किने भएको छौ है सुधा। उसले सोधी, नपाउने हो र? मैले भने, पाइँदैन नि। उसको हाँसो अचानक लुक्यो। केही निराशा आफ्नो मुहारमा भरेर बोल्न लागि, हुन त म पिजडाको चरी, अनेकौं बन्धनले बाँधेको छ मलाई। मैले हाँस्न पनि बिर्सिन लागेकी थिएँ सुधीर, तर यो यात्रामा तिमी जस्तो साथी पाएँ। म तिमीसँग हाँसेकी छु सुधीर, तिमीलाई सम्झिएर मुस्कुराएकी छु। तिमीसँग डर छैन। म तिमीलाई विश्वास गर्छु, भर गर्छु। तिमीसँग जिस्किन्छु, रमाउँछु। सुधीर, तिमी भन्छौ भने म रमाउन छाडिदिन्छु। जिस्किँदा जिस्किँदै माहौल फेरि चिसो हुन खोज्यो। मैले रिसाए झैँ गरेर भने, सुधा, तिमीले जे गर्छौ त्यो सबै मेरो लागि जायज छ। यहाँसम्म कि तिमीले मेरो छातीमा छुरा रोप्छु भन्छौ भने पनि म त्यसको लागि तयार छु। उसले भनी, साथी होस् त यस्तो। मैले भने, साथी होस् त हामी जस्तो भन न। उसले टाउको हल्लाउँदै है मात्र भनी। त्यसपछि हामी बीच कलेज अनि पढाइका कुरा भए, परीक्षाका कुरा भए। कफी पनि आयो। कफीको चुस्की अनि सुधा मेरा लागि सबैभन्दा प्यारो थियो। कफी खाँदै गर्दा उसले टेबलमा भएको कफीको कप अलिक दायाँतिर हटाई अनि भनी, तिम्रो दाहिने हात अगाडि लिएर आऊ त। मैले टेबलमाथि आफ्नो हात राख्दै सोधेँ, किन र? ऊ केही नबोली आफ्नो झोला खोतल्न थाली। उसले एउटा चाँदीको बाला निकाली अनि मेरो हातमा लगाइदिई। मैले सोधेँ, यो के हो? उपहार? मतलब किन? साथीले साथीलाई उपहार दिनु हुँदैन हो? हुन्छ, तर पनि। यति भनेर मैले उसले दिएको बाला हेर्न लागेँ। त्यहाँ मेरो नाम कुदिएको थिए। थाहा छ, यो बालामा केही कुराको कमी छ नि। के कमी छ र सुधीर? मैले त यस्तै सकेँ, यस्तै दिएँ। त्यस्तो भनेको होइन मैले। यो उपहार त मेरा लागि सबैभन्दा ठुलो उपहार हो सुधा। उसले निधार खुम्च्याउँदै सोधी, अनि भन न त, के कुराको कमी छ यो बालामा? यसमा मेरो मात्र नाम छ, तिम्रो पनि हुनुपर्ने छ त मेरो नाम त्यहाँ। राम्रोसँग हेर न। मैले उल्टाइ पोल्टाइ गरेर हेरेँ, कहीँ कतै उसको नाम थिएन। मैले भने, किन झुक्काएको? उसले फिस्सा हाँस्दै भनी, अरे बुद्धु, छुट्टा छुट्टै खोजेपछि कहाँ भेटिन्छ त? सुधीरभित्र सुधालाई खोज न, पक्कै भेट्टाउँछौ। उसले बोलेको त्यो वाक्य निकै गहिरो थियो। धेरै कुरा बोलेको थियो त्यो वाक्यले। मैले मुसुक्क मुस्कुराएँ अनि भने, अँ भेटे। उसले मुसुक्क मुस्कुराउँदै कफीको चुस्की लिई अनि ऊ बोल्न लागि, सुधीर, जीवनको केही भर छैन। हरेक कुराको समय हुँदो रहेछ। कुनै समय लामोसम्म रहन्छन् त कुनै छोटो। मैले उसको कुरा बुझ्नै सकिनँ। अचानक यो सब किन भन्दै थिए सुधा मसँग? म छक्क परेको थिएँ। मैले भने, मैले बुझिनँ सुधा। उसले भन्न लागि, जिन्दगीको के भर छ र? सुख दुःख सधैँ सँगै हुँदो रहेछन्, जन्मदेखि मृत्युसम्म। मैले सोधेँ, के भयो? किन त्यस्तो भन्दैछौ? तिमी ठिक त छौ?
सुधीर, मैले भनिसकेँ तिमीलाई, एक असल साथीको स्थानमा जब पाउँछु नि तब तब मलाई मुस्कुराउने प्रेरणा मिल्छ। म कहिले काहीँ मेरो जीवनमा के छ त्यस्तो चिज जसको कारण म हाँसेँ भनेर सोच्दा मेरो सम्झनाभरि तिमी लडीबुडी गर्न थाल्छौ। जब म आफूलाई एक्लो भेट्न लाग्छु, तिमी कल्पनामा झुल्किँदै मेरो एक्लोपन टाढा गरिदिन्छौ। म तिमीसँग दुःख बाँड्न सक्छु अनि सुख पनि, तर मलाई डर छ। कस्तो डर? आज यति नजिक आएका हामी भोलि कतै फेरि टाढा हुने पो हो कि? एकअर्काको सबै कुरा जानिसकेपछि हामी फेरि कतै अन्जान पो हुने हौ कि? कतै यो सुमधुर मित्रतामा कुनै दीवार बाधक पो बन्ने हो कि? यस्तो नसोच सुधा, म सधैँ तिम्रो एक असल साथी नै भइरहनेछु। यो सब सोचेर किन आफूलाई दुःखी बनाउनु? दुःख होइन, अहिले त डर मात्र लागेको छ, तर म चाहन्न कि यो मेरो डर सत्यता बनोस्, मेरो दुःख बनोस्। ढुक्क हौ, म सधैँ तिमीलाई साथ दिनेछु। सुधीर, भोलि तिमी अरू कसैको हुनेछौ, म कोही अरूको हुनेछु होला। जब नयाँ मानिस अनि नयाँ सम्बन्ध गाँसिन्छ तब पुराना सम्बन्धहरू औचित्यहीन बनिदिन्छन्। डर लाग्छ कतै नयाँ सम्बन्ध जोडिँदा यो हाम्रो मित्रता छोडिने पो हो कि? तिमी ढुक्क हौ सुधा, मृत्यु बाहेक अरू कसैले यो मित्रता छुट्याउन सक्दैन। बाचा भयो। अचानक उसको आँखा रसाउन थाले, आँसुले परेली भिजाउन थाले, मुहार मलिन भयो। यो सब देख्दा मनमा खै के भयो भयो, कतै पोले जस्तो, कतै घोचे जस्तो, कतै दुखे जस्तो। मैले उसको हात च्याप्प समातेँ अनि सोधेँ, लौ के भयो, किन यस्तो मसँग हुँदा पनि? उसले मलाई हेर्दै रुन्जे मुहारमा फिक्का मुस्कान मुस्कुराउँदै बोली, यो खुसीको आँसु। मैले उसको कुरामा विश्वास नै गरिनँ, तर पनि गरे जस्तै गरेँ। मलाई थाहा थियो कि सुधाले कुनै गहिरो चोट मसँग लुकाइराखेकी थिए। उसको व्यवहारबाटै थाहा हुन्थ्यो कि उसको मनमा लागेको त्यो गहिरो चोट उसले एकपल पनि बिर्सनै सक्दिन। तर त्यो घाउ कसले, किन, कसरी लगायो त्यो केवल सुधालाई मात्र थाहा थियो। मैले आफ्नो हात उसको गालामा राखेँ अनि बुढी औँलाको सहायताले आँसु पुछिदिएर भने, चिन्ता नगर सुधा, यो आँसु पुस्ने हात सधैँ मेरै हुनेछन्। ऊ फेरि पनि मलाई हेरेर मुस्कुराई, आँसुको बिचमै मुस्कुराई। यो सब हेरेर मैले लामो सुस्केरा लिएँ। उसले भनी, म दुखीको सङ्गतले तिमी पनि दुखी नै हुने भयो। यही त हो मित्रता। सोधेँ, तर किन रोएकी? थाहा छ सुधीर, जब आँसु पुछिदिने मान्छे भेटिन्छ नि तब तब रुन मन लाग्छ, त्यसैले रोएकी। मलाई थाहा छैन उसले प्रेम गर्थे वा गर्दिनथे, तर मैले उसको हरेक बोली, शब्द, व्यवहारमा मेरा लागि उसले सजाएकी असीमित प्रेम भेट्थेँ। तर अव्यक्त प्रेम, प्रेम रूपी फुल मेरो मनमा पनि फक्रिसकेको थियो। तर अह, मैले पनि सुधालाई भन्न सकिरहेको थिइनँ। तर अब हिम्मत केही बलियो भएको थियो। अब केही दिनमै उसलाई प्रेमको प्रस्ताव गर्ने विचार मनमा आयो। यस्तै भयो। यसै बीचमा मैले गोजीबाट मोबाइल निकाल्न खोजेँ। तब गोजीमा सुधाका लागि राखेको चक्लेट भेटेँ। मैले त दिनै बिर्सेछु। चक्लेट पग्लिएर गिलो भइसकेको थियो। मलाई बडो हाँसो लाग्यो। म मुख छोपेर हाँस्न लागेँ। अचानक सुधाले सोधी, बाँदर किन हाँसेको? म रुँदा हाँस्नु पर्ने है कति न। मैले भने, ह्या होइन के? अनि किन त? मैले गोजीको चक्लेट निकालेँ अनि उसलाई देखाउँदै भने, यी चक्लेट तिम्रो लागि, देऊ न त। अनि सबै पग्लियो। छि बाँदर, अघि दिन पर्दैन। यति भनेर हामी जोडले हाँस्यौँ। हाँस्दै गर्दा मैले एक कोहरो उसको मुहार निहालेँ। आखिर उसले चक्लेट खान नपाए पनि कमसेकम यही चक्लेटले रुँदै गरेकी उसलाई हँसायो, खुसी त दियो। एकैछिन भए पनि केही अगाडि रुँदै गरेकी मेरी सुधा खुलेर हाँस्दै थिए। मनको पीडा एकैछिन भुलेर हाँस्दै थिए। मलाई उसको हाँसो निकै मन पर्यो। म एक कोहरो हेरिरहेँ मेरी सुधा हाँसिरहेकी। उसको हाँसोले मलाई केही राहत दियो। खुसी भएँ यस अर्थमा कि रोएकी उसलाई हँसाउन त सके। म उसलाई यसरी नै जीवनभरको लागि हँसाउन चाहन्थेँ। त्यसपछि सुधा र मबीच परीक्षाको अनि यस्तै कुराहरू भए। जीवनको एउटा मिठो पलको रूपमा कैद भयो त्यो बिहानी। बिहानी सकिएसँगै हामी छुट्यौँ। आखिर छुट्टिनु हाम्रो रहर थिएन, त्यो त बहाना थियो। मिल्थ्यो भने त म उसलाई सधैँ अँगालोमा बाँधेर राख्ने थिएँ। हाम्रो प्रथम वर्षको परीक्षा पनि सकियो। दोस्रो वर्ष सुरु भयो। हाम्रो सम्बन्ध झन्झन गाढा भयो। हामी साह्रै मिल्न थालेका थियौँ, तर ती मित्रताका बन्धन भने फुकेका थिएनन्। मैले उसलाई फोन गर्न पाउँदैन थिएँ। उसले सधैँ फोन गर्थे। धेरै होइन, त्यस्तै 5 देखि 10 मिनट कुरा हुन्थ्यो।
कलेजमा भने ऊ मसँग बोल्न थालेकी थिई। हामी चारजना सँगै हुन्थ्यौँ प्रायजसो। सबै कुरा राम्रै चल्दै थियो। म त उसलाई पहिलो नजरदेखि नै प्रेम गर्न थालिसकेको थिएँ अनि आजकल मलाई लाग्न थालेको थियो कि उसले पनि मलाई माया गर्न थालिसकेकी थिई। उसको कुरा सुन्दा त्यस्तै लाग्थ्यो। उसलाई मेरो चिन्ता हुन्थ्यो, पिर हुन्थ्यो। उसले हरेक सानो सानो कुराको ख्याल गरेकी हुन्थी। कहिलेकाहीँ ऊ सानो सानो कुरामा रिसाउने गर्थे अनि म फकाउने गर्थेँ। तर उसको फिक्का आँसु अनि मनभित्रको पीडा भने यथावत थियो अनि अव्यक्त थियो। उसले त्यो पीडा मसँग पनि बाँडेकी थिइन्। जे थियो उसको मनमै थियो। यस्तो लाग्थ्यो कि उसको पीडा मनमा खिल बनेर गाडिएको छ अनि उसलाई हरपल बिजाइरहन्छ। तर अह, ऊ कसैलाई सुनाउँदिनथी। उसको पीडा ऊ छातीभित्र लुकाउँथी, सारा पीडाहरू। मैले हजारौं कोसिस गरेँ तर सकिनँ थाहा पाउन। तर अब भने मैले सुधालाई आफ्नो बनाउने निर्णय गरेँ। अब मैले हाम्रो मित्रतालाई प्रेम बनाउने जमर्को गरेँ। मलाई विश्वास थियो सुधा केवल सुधीरको हो। मेरो प्रस्ताव उसले नकार्ने कुनै अवस्था थिएन। आखिर हामी बीच भएको साथीको नातामा पनि त प्रेम थियो, अव्यक्त प्रेम। म ढुक्क थिएँ, मैले जस्तै माया सुधाले मलाई गर्छे भनेर। अब ढिलो गर्नु थिएन। एक दिन कलेज सकिएपछि उसलाई प्रेम प्रस्ताव राख्ने निर्णय गरेँ। त्यही अनुरूप एउटा सानो टेडी, रातो गुलाफ, डेरी मिल्क अनि कार्ड किने। ती सबैलाई राम्रोसँग ऱ्याप गरेँ र कार्डमा सुधाका लागि प्रेम पत्र लेखेँ। प्रिय सुधा, थाहा छैन कहाँ, कहिले अनि कसरी, तर यो मनको हरेक कुनामा तिमी नै भेट्न थालेको छु। तिमी मेरो सपनामा आउने राजकुमारी बनेकी छौ। तिमीसँग मेरो खुसी जोडिएको छ। मेरो मुस्कान तिमी, मेरो धड्कन तिमी अनि मेरो जीवन तिमी। आजकल त यस्तो लाग्छ कि तिमी छौ, त्यसैले त म छु। सुधीर सुधा बिना आफैमा अधुरो छ। सुधा, भन्नु त धेरै छ, तर सबै कुरा शब्दले बयान कहाँ हुँदो रहेछ र। बस म तिमीलाई सबैभन्दा धेरै माया गर्न चाहन्छु। तिमीलाई सधैँ सँगै राख्न चाहन्छु। तिम्रो मुस्कानको कारण बन्न चाहन्छु। म सुधालाई सुधीर बनाउन चाहन्छु अनि सुधीरलाई सुधा बनाउन चाहन्छु। तिम्रो आँसुका हरेक थोपालाई मुस्कानको लाली बनाइदिने मन छ। तिम्रो सिउँदोमा सिन्दुरको इन्द्रेणी बनाइदिने मन छ। थाहा छ यो सबै किन भनेर? किनकि यो सुधीर तिमीलाई माया गर्छ। हो सुधा, म तिमीलाई माया गर्छु, मन पराउँछु। I love you so much Sudha. Will you be mine? यति लेखेँ अनि यी सबै कुराहरूलाई झोलामा राखेँ। कलेज जाँदा त्यही बोकेर गएँ। मेरो झोलामा भएको सबै किताब अनि कापी घरमै छोडेँ। म निकै खुसी थिएँ कि म आज सुधालाई आफ्नो बनाउने प्रयत्न गर्दै थिएँ। कलेज छुट्टी भयो। सुधा, म, राज अनि मिरा सधैँ झैँ सँगै निस्क्यौँ कलेजबाट। हामी मन्दिरसम्म सँगै जान्थ्यौँ। आज मन्दिर पुग्नै लाग्दा म टक्क अडिएँ। म अडिएको देखेर सुधा पनि अडिई, राज अनि मिरा पनि। म केही नबोली झोला खोल्न थालेँ। राजले भन्यो, ह्या फेरि के भयो यसलाई? म केही पनि बोलिनँ। झोलाबाट डेरी मिल्क निकालेँ र सुधालाई बोलाएँ। सुधा। हजुर। मैले उसलाई डेरी मिल्क दिएँ। ऊ खुसी भई। मिराले जिस्काई, के हो सुधीर, सुधालाई मात्र, हामीलाई खै त? मैले टेडी निकाल्दै भने, डेरी मिल्क मात्र होइन, टेडी पनि छ। वाउ सुधीर, thank you, तर यो सब किन? मैले उसको जवाफ दिइनँ। राज अनि मिरा मलाई जिस्काउन थाले। मैले झोलाबाट रातो गुलाफ अनि कार्ड निकालेँ, घुँडा मारे, देब्रे हातले ब्याग समातेँ अनि दाहिने हातले कार्ड अनि गुलाफ समातेँ। मैले हात सुधातिर अगाडि बढाएँ। मेरो मनको ढुकढुकी तेज भयो, मुहार रातो भयो, शरीर डरले काप्यो अनि हात पनि। मैले काप्दै गरेको स्वरमा भने, सुधा, यो पनि तिम्रो लागि। सुधाको आँखा ठुला भए। राज अनि मिरा पनि छक्क परेर मलाई हेर्न लागे। म लाजले रातो पिरो भएँ, तर विश्वास थियो मनमा कि सुधाले यो प्रस्ताव 100% स्वीकार गर्छे भनेर। म आशा बोकेर सुधाको अगाडि घुँडा टेकेर बसिरहेँ उसको जवाफको आशामा, तर मन कापिरहेको थियो। सुधा उभिएकी थिई। म घुँडा टेकेर उसको अगाडि बसिरहेको थिएँ। राज अनि मिरा हामीलाई हेर्दै थिए। सायद उनीहरूले अनुमान लगाइसकेका थिए कि म के गर्दै थिएँ भनेर। सुधाले मैले दिएको कार्ड खोली। त्यहाँ मैले लेखेका शब्दहरू एक एक गरेर केलाउन थाली। म उसको मुहार निहाल्न थालेँ। डराएको थिएँ उसको जवाफको निम्ति। ऊ पनि रातो पिरो हुन थाली। सायद यो मैले लेखेका प्रेम रूपी शब्दको प्रतिक्रिया थियो। केही बेरपछि ऊ टक्क अडी। उसले टेडी, चक्लेट अनि गुलाफको फुल भुइँमा फालिदिई। म छक्क परेँ अनि उसले मैले दिएको कार्ड पनि च्यात्न थाली, च्यातेर भुइँमा फालिदिई। म एकहोरो हेरी मात्र रहेँ। त्यो कागजको टुक्रा जस्तै मन पनि टुक्रियो, बिना कुनै आवाज। टुक्रिएको मनसँगै नयन पनि पग्लियो।
सुधाले यस्तो गर्ली भन्ने कुनै आशा थिएन। मैले त विश्वास लिएको थिएँ कि सुधा मेरै मात्र हो, उसले मलाई नै प्रेम गर्छे अनि मेरो प्रेम स्वीकार पनि गर्छे। म जस्तै मेरो प्रेमको भोको छे होली जस्तो लाग्थ्यो, तर होइन रहेछ। एकै पलमा सारा धरती उल्टाइदिई उसले। एकै पलमा बिहानीलाई पनि अँधेरो बनाइदिई उसले। त्यो प्रेम पत्र जति टुक्रा उसले पारी त्यति नै टुक्रा भयो मेरो मन पनि। आखिर यो मन नै त निकालेर राखेको थिएँ त्यो प्रेम पत्रमा। झन ठुलो वज्रपात त तब पर्यो जब उसले मेरो गालामा झाप्पड हानी। त्यो झाप्पड गालामा होइन, सिधै मुटुमा बज्रियो। त्यो झाप्पड मलाई अनि मेरो चोखो प्रेमलाई थियो। मैले आँखा चिम्नी, घुटुक्क थुक निले अनि आँसु बगाइदिएँ। त्यो पीडा असह्य थियो। जब आँखा खुले सुधा केही पर पुगिसकेकी थिई। मलाई कुनै जवाफको आवश्यकता थिएन। उसको झापडले नै सबै कुरा बोलिसकेको थियो। मैले राज भएतिर हेरेँ। राज अनि मीरा मलाई नै हेर्दै थिए। मलाई ग्लानी भयो। आँसु बगिरहेकै थियो। म जुरुक्क उठेँ। प्यान्टमा लागेको धुलो टकटकाएँ। उसले फालेको टेडी, चक्लेट, गुलाफ उठाएँ अनि झोलामा राखेँ। उसले च्यातेर फालेको प्रेमपत्रको टुक्रा टिप्न थाले। राजले भन्यो, सुधीर के गरेको यार, छाडिदे। मैले आँसु पुस्दै भने, होइन यार, टिप्न दे। यो मेरो प्रेमको अन्तिम निशानी हो यार। यसमा सुधाको नाम छ अनि मेरो प्रेम। म कसरी बाटोमा अलपत्र छोड्न सक्छु? मिराले भने, सुधीर हिँड यार, घर जाउँ। मैले भने, तिमीहरू जाऊ यार, मलाई एक्लै छाडिदेऊ। राजले भन्यो, मैले भनेकै थिएँ नि, जाउँ यार, हिँड। यति बेलासम्म मैले ती सारा टुक्रा उठाइसकेको थिएँ। ती सबै टुक्रालाई गोजीमा राखेँ, आँसु पुछेँ अनि हिँडेँ राज र मिरासँग। अह, कोही केही पनि बोलेनौँ। सुधा त अघि नै गइसकेकी थिई। एकैछिनमा हामी मन्दिरमा पुग्यौँ। राजले सोध्यो, घरसम्म छोडिदेऊ? मैले भने, होइन यार, म ठिक छु। मिराले भने, सुधीर चिन्ता नगर है। होइन, सब ठिक छ, म ठिक छु। जाऊ यार घर तिमीहरू। ल यार, तनी जा है, केयर गर ल सुधीर आफ्नो। मैले भने, हस्। उनीहरूसँगै निस्किए। उनीहरू प्रेम जोडी थिए। मलाई आज उनीहरूलाई देखेर डाहा लाग्यो। मलाई त सुधाले एक्लो बनाएर गएकी थिए। मनभरि कुराहरू खेले, अनेकौं सोचहरू आए। भक्कानिएर चिच्याएर रुन मन लाग्यो, तर सकिनँ। धेरै गाह्रो गरेर आफूलाई सम्हाले अनि घरतिर गएँ। मनभरि पीडा बोकेर पुगेको थिएँ। सारा कुरा गुमाएको अनुभूति गर्दै थिएँ। साँच्चै भन्नु त एउटा मृत्युको अनुभूति गर्दै थिएँ। ऊ मेरो लागि सारा संसार थिए। मेरो संसार हराएको अनुभूति गरेँ। घर पुगेर डङरङ्ग खाटमा पल्टिएँ। आँखा चिम्लिएँ। बिहानीको त्यो पल आँखाभरि नाच्यो। त्यो प्रेम पत्रको टुक्राहरू सम्झिएँ, त्यो झापड सम्झिएँ। आँसु आँखाको साइडबाट बग्न थालिसकेछ। मनमा अनौठो दुखाइ थियो। प्रेमको दुखाइ भएर होला अरूभन्दा फरक थियो अनि अरूभन्दा कडा पनि। बेचैनी हुन्थ्यो, मुटु भतभती पोल्थ्यो। घरि त झुन्डिएर मरौँ झैँ लाग्थ्यो, घरि हात काटेर उसको नाम लेखेर मरौँ झैँ लाग्थ्यो। अनि फेरि आमा बुबालाई सम्झन्थे, म बिनाको उहाँहरूको जीवन सम्झन्थे र रोक्थे आफूलाई। आखिर बाँच्नु भनेकै अरूको निम्ति हो, दुःख सहेर पनि अरूलाई हँसाउनु पर्छ भन्ने सोच्थेँ म। रोकेँ आफूलाई आफैले। दिन बित्दै गए। त्यसपछि सुधाको फोन कहिल्यै पनि आएन। म सधैँ सुधालाई देख्ने आशा बोकेर कलेज जान्थेँ, तर अह, सुधा कलेज आउनै छोडी। त्यो दिनबाट सुधा अचानक हराई। मैले उसलाई फोन पनि गरेँ, फोन अफ थियो। लाग्न थाल्यो मेरो कारण सुधाको जीवन बर्बाद हुँदैछ। ऊ कलेज आएन किनकि म कलेजमै थिएँ। उसले फोन अफ गरी किनकि उसलाई थाहा थियो मैले फोन पक्कै गर्छु भनेर। ऊ सायद मेरो अनुहार हेर्नै चाहँदिनथी। ऊ सायद मबाट टाढा जान चाहन्थे। म सोध्थेँ मिरालाई उसको खबर, तर मिराले थाहा छैन भनेर टारिदिन्थे। आखिर यो सबको कारण म नै थिएँ। मलाई झन झन नराम्रो लाग्न थाल्यो। हप्तौँ बित्यो, तर अह, कलेज आइन सुधा।
सुनो मोरे परत।